नागरिकता विधेयक किन फिर्ता गरेको? 2 वर्ष लगानी गरेर 2 वर्षसम्म करोडौँको लगानी भएको छ यसमा, अनि यो फिर्ता किन गरेको? मलाई लागेको थियो यो समितिमा फिर्ता गरेर यसलाई चाहिँ पास गरेर चाहिँ यो अगाडि आउँछ, राष्ट्रिय सभामा पनि आउँछ र यही चाहिँ सदनमा यही चाहिँ संसदले चाहिँ यसलाई पास गरेर अगाडि जान्छ भन्ने चाहिँ मलाई लागेको थियो। हामीले धेरै गम्भीरतापूर्वक नागरिकताको विषय उठाएको। आज चाहिँ जन्म आमाको नाममा नागरिकता पाउन नसक्ने संविधानले दिने भनेको छ, रोकिरहेछ। अनि जन्मसिद्ध नागरिकका छोराछोरीहरूले नागरिकता नपाउने मधेसमा यो ठुलो समस्या छ। हामीले सत्तापक्षबाट पनि यो कुरा उठेको हो, प्रतिपक्षबाट पनि यो कुरा उठेको हो, तर चाहिँ नागरिकता विधेयक आउला भन्दा त नागरिकता विधेयक त चाहिँ पछाडि पो फर्किरहेछ। यसलाई चाहिँ नि यो किन चाहिँ यो नागरिकता विधेयकबाट सरकार पछाडि हट्यो? यसको म गृहमन्त्रीज्यूबाट जवाफ चाहन्छु, यो आउनु पर्यो। र म फेरि पनि भन्न चाहन्छु, यो नागरिकता विधेयक यसै सदनमा आओस् र यो पास भएर अगाडि बढोस् भनेर चाहिँ नि म भन्न चाहन्छु, म माग गर्न चाहन्छु। मलखादको कुरा अघि मान्यज्यूले पनि उठाउनु भएको छ। मलखादको त्यस्तै गम्भीर समस्या छ। अब नयाँ मन्त्री आउनु भएको छ, उहाँलाई अब के भनौँ? एकजना मन्त्रीले यहाँ आएर चाहिँ एक हप्ताभित्र मलखाद आउँछ भनेर जानुभयो, अब उहाँ त हटि नै हाल्नुभयो, अब नयाँ आउनु भएको छ, उहाँलाई के भनौँ? उहाँबाट चाहिँ यो सबै बुझेर अहिले यो समस्या समाधान हुन्छ भन्ने मलाई लाग्दैन। र यो म पिएम अफिससँग सोध्न चाहन्छु, प्रधानमन्त्री कार्यालयसँग सोध्न चाहन्छु, यो मलखादको स्थिति यो कसरी समाधान हुँदैछ, यो कहिलेसम्म आउँदैछ? अब त सकिने, यो अहिलेको बर्खाको सिजनै सकिने बेला भइसक्यो भनेदेखि यो सरकार यसमा पनि असफल।